वामदेव ज्ञावलीजीलाई दुईटा सत्र निरन्तर जान्छ होला। अघिल्लो सत्र अलिकति थ्योरिटिकल हुन्छ, दोस्रो प्र्याक्टिकल हुन्छ। यो दुईटा सत्रमा प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्छु र सबको तर्फबाट पुनः स्वागत गर्छु।
नमस्कार। अब यो आजको विषय हामीहरूको लागि त्यति नौलो होइन। यो चाहिँ हामी सबै अलमोस्ट काम अनुसार नै छौँ होला। यहाँ रिफ्रेस हुने मौका पनि होस् भनेर भन्नको लागि पनि कम्युनिकेसन स्किललाई यो भित्र राखिएको हो। यो भित्र हामी दुईवटा कुराको सन्दर्भमा छलफल गर्छौँ। एउटा सुनवाई सिप र प्रश्न गर्ने कला एउटा पार्ट छ हाम्रो। दोस्रो कम्युनिकेसन स्किल, अर्थात् त्यसमा हामी प्रेजेन्टेसनका कुराहरू गर्छौँ। सबैभन्दा पहिले सञ्चार के हो अलिकति छलफल गरौँ। के हो सञ्चार, हामी के बुझ्दछौँ?
समाचार वा समाचार खबरलाई चाहिँ सम्प्रेषण गर्ने, आदान प्रदान
एउटाको कुरो अर्कोसँग पुग्न सक्ने, एउटाले भनेको कुरो अर्कोले स्पष्ट बुझ्ने, सुन्न सक्ने, दुई पक्षबिच हुने वार्ता
सही सूचना पनि हो सर।
सही सूचना।
सही सूचना, ठिक छ। अरू सञ्चार भनाइ, सुनाइ र बुझाइको यो तिनवटा छ नि, भनाइ, सुनाइ र बुझाइ, अन्डरस्ट्यान्डिङ। यदि माथिको दुईटा छ तर बुझाइ छैन भने पनि सञ्चार भएको मानिँदैन। अनि भनाइ भनेको सन्देश, कुनै पनि अब्जेक्टिभ बिनाको कम्युनिकेसन पनि हुँदैन। हरेक कम्युनिकेसनको पछाडि त्यसको एउटा अब्जेक्टिभ पार्ट छ, अर्थात् मेसेज छ, अर्थात् सामग्री छ, अर्थात् सन्देश छ। अनि त्यो सुन्न पनि सक्छ, नसुन्न पनि सक्छ, तर उसको चाहना सुनाउने हुन्छ। सुनाउनुको अर्थ भनेको बुझाउनु हो, होइन? बोल्यो बुझ्ला, नबोलेर पनि त संवाद हुन सक्छ नि, सक्दैन र? सक्छ होइन?
मिस कल जस्तै,
हजुर,
मिस कललाई पनि सञ्चार लिनु।
कसैले सुहाउने भनेर होइन, कसैले सुहाउने भनेर।
मलाई फोन गर, ब्यालेन्स सिद्धियो भन्छ।
अँ,
लेखेर हुन्छ, ठिक छ।
नबोल्ने तर प्रिन्ट मिडियाबाट अथवा राइटिङ मिडिया।
साङ्केतिक बुझाइ।
ब्यालेन्स मिस कल खानु
त्यसकारण यो कुरालाई अलिकति राख्यौँ हामीले। दोस्रो स्टेजमा संचार दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच सन्देश आदान प्रदान गर्ने क्रिया हो। यहाँ पनि हामीले सन्देश छ, तर त्यो बोल्नेको लागि किमर्थ हुँदैन। बोल्नेले सुनाउन चाहेको हुन्छ र सुन्नेले सुनेन भने बोलेको अर्थ हुँदैन। त्यसैले मैले कहिलेकाहीँ त्यो अलिकति कन्फ्युज पनि हुन्छ। यो भर्खर अहिले यहाँ राष्ट्रिय न्यायिक प्रतिष्ठानमा एडभान्स लेभलको ट्रेनिङ पनि भइरहेछ, यहाँ पनि यही कम्युनिकेसनको कुराहरू गरिरहनु परेको छ। यहाँ पनि गर्दाखेरि त्यहाँको कुरा यतातिर पनि सँगसँगै भन्ने डर पनि लागिरहेछ मलाई। हामी के कुरा गर्छौँ भने दुई पक्ष हुनुपर्छ भन्नुको अर्थ के हो भन्दा हामी राइट टु एक्सप्रेसनका कुरा गर्छौँ नि, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छौँ नि। किन
विचार।
किन विचार व्यक्त गर्न पाइएन भने सबै कुरा अन्ध हुन्छ भन्ने हाम्रो मान्यता हो, एउटा लोकतान्त्रिक प्रजातान्त्रिक मूल्य मान्यताभित्र। त्यसैले हरेक प्रजातान्त्रिक संविधानभित्र हामीले चाहिँ यो स्वतन्त्रताको कुरो होइन, फ्रिडम अफ स्पिचको कुरालाई हामी चाहिँ राख्छौँ मौलिक अधिकारको रूपमा। संसारमा मौलिक अधिकारको निकै धेरै वकालत हुन्छ होइन, संसारमा गरिन्छ, तर त्यहीँनिर एउटा पार्ट बुझिँदैन। त्यसैले वाल्टर लिपम्यान भन्नेले एउटा उनले चुनौती दिएका छन् संसारका स्वतन्त्र प्रेमीहरूलाई। के भन्छन् भने तिमी बोल्नेको वकालत गर्दैछौ, हामी फ्रिडम अफ स्पिचको कुरा गर्छौँ, बोल्ने स्वतन्त्रता हुनुपर्छ भनेर, तर मेरो एउटा प्रश्न छ भनेर उनी संसारका मान्छेलाई प्रश्न गर्छन्, बोलेको सुन्निने सुनाइमा न अर्थ होला, बोलेको हो सुनियो भने न अर्थ होला, त्यो बुझियो भने न अर्थ होला। त्यसकारण किन तपाईँ यो राइट टु फ्रिडमको कुरा गर्नुहुन्छ, के अरे फ्रिडम अफ स्पिचको कुरा किन गर्नुहुन्छ? बुझ्ने कर्तव्यको कुरा किन गरिँदैन? सुन्नुपर्ने निकायले सुन्नुपर्छ, यो कर्तव्य हो भन्ने कुरा किन कुरा गरिँदैन भनेर उनले चाहिँ एउटा प्रश्न गर्छन्। मैले त्यो एउटा सान्दर्भिक हुनाले यहाँ कुरा राखेको मात्रै हो। त्यसकारण सुन्नेसँग महत्त्व छ है। अब मैले यसलाई हाम्रो मेडिएसनको पार्टमा लिँदाखेरि, चाहे लयरिङको पार्टबाट हेर्दाखेरि पनि हामी अक्सर गरेर अँ बुझेँ मैले तपाईँको कुरा भनेर भन्छौँ, टाउको हल्लाउँछौँ, हँ पनि भने हुन्छौँ होइन। तर हाम्रा पक्षहरूको बिचमा हामीले यो कुरा बुझ्ने प्रयास गरेका छौँ कि छैनौँ, कि साँच्चै उहाँको कुरो, उहाँको भावना, उहाँको आशय बमोजिमको मैले कुरा बुझेँ कि बुझेन भनेर हामी कहिले चेक गर्छौँ? कति गर्छौँ या गर्दैनौँ? हाम्रो चलन चल्तीको के छ? कति यो पाटोमा हामी कति सोध्छौँ? रामप्रसादजी, कति सोध्छौँ हामी? क्लाइन्टसँग कुराकानी गरेपछि क्लाइन्टले भन्छ, आफ्नो कुराहरू भन्छ, ए अँ मैले कुरा बुझेँ तपाईँको भनेर भन्छौँ। अनि बुझेँ त भन्छौँ, तर क्लाइन्टको मनमा मेरो सबै साँच्चैकै कुरा यसले बुझ्यो कि बुझेन होला भन्ने मनोवैज्ञानिक त्रास रहिरहेको हुन्छ। त्यो मनोवैज्ञानिक त्रास हटाउनको लागि हामी कति प्रयत्नशील हुन्छौँ अथवा हामीले प्रम्प्टली त्यो एक्सन हामी कसरी लिन्छौँ? कसैले सेयर गर्न चाहनुहुन्छ?
ऊप्रति गरिने हाम्रो सेवा, उसप्रति गर्ने हाम्रो जुन व्यवहारले त्यसलाई इन्डिकेट गर्छ।
कम्युनिकेसनको कुरा, उसले आफ्ना कुरा भन्यो।
त्यो कम्युनिकेसनको मापदण्ड हुन्छ नि सर, उसप्रति गर्ने व्यवहार र उसप्रति गर्ने जुन सेवाको जुन तरिका हुन्छ नि, त्यसले कम्युनिकेसनको मूल्याङ्कन इभ्यालुएसन गर्छ होला।
त्योभन्दा नि म के थप्न चाहन्छु भने त्यो सँगसँगै उसले भनेका कुराहरू आफूले राइट डाउन गरेर पनि राख्यो भने उसले चाहिँ पक्कै यसले चाहिँ मेरो कुरा बुझाएको छ भन्ने अनुमान पनि गर्छ र आफूलाई पनि उसले भनेको कुराहरू।
कम्युनिकेसन भएको नभएको इभ्यालुएसन हुन्छ नि सर, बुझाएर सुनाएर बुझाएको बिचको इभ्यालुएसन।
ओके, तर हजुरले भने, रमेशजीले भनेको कुरा फेरि कम्युनिकेसनमा बोलेको कुरा प्रम्प्टली लेख्ने, नोट गर्नु हुँदैन भन्ने मान्यता राखिन्छ।
अनि सर यसरी जस्तो।
त्यसको दुईवटा त्यसको फिलोसफिकल आस्पेक्ट छ। एउटा आस्पेक्ट, ऊ भयरहित वातावरणमा छ कि छैन भन्ने कुरो जान्नु जरुरी छ। त्यो भयरहित वातावरण अझै हटेको छैन भन्ने उसलाई लागिरहेको अवस्थामै नोट डाउन गर्नुभयो भने उसले के बुझ्छ नि, के लेख्ने होला, अब उसको आफ्नो बोलीमा उसले सच्याउने अवसरहरू पाउँछ। ऊ मनको कुरा भन्दा पनि बनावटी कुराहरू गर्न थालिन्छ। मैले कति कुरा भन्ने होला, लेख्न पो थाल्यो त्यसले त, ला यो कुरो भन्ने हो कि
भन्न नहुने हो कि
भन्न नहुने हो कि, मान्छे फर्मल वेमा बढी जान चाहन्छ। अझ ह्युमन राइट पर्सपेक्टिभबाट अझ हामी चाहिँ के अरे यही मेडिएसनमा पनि अहिले हामी कन्फ्लिक्ट रिजोल्युसनको यो शान्ति तथा पुनर्स्थापना मन्त्रालय अन्तर्गतको जुन कुरा गरिरहेछौँ अहिले, मेलमिलाप
साह्रो पो भयो, यसै गर्दा गर्दा हुन्थ्यो।
होइन, सत्य तथा निरूपण, सत्य निरूपण तथा मेलमिलाप, त्यसको कुरा जुन गरिरहेछौँ हामीले, त्यसले त झन् एकदम भन्छ यो कुनै पनि विषय तिमीले नोट गर्नुभन्दा अगाडि तिमीलाई राम्रोसँग सोध्नुपर्छ पहिले, कतिखेर तिमीले नोट गर्ने, बोल्दा बित्तिकै नोट गर्ने होइन, यस्तो खालको कुराहरू त आउँछ।
हुँदैन, निन्द्रा लाग्छ।
त्यस कारण लयरिङमा पनि यो पेसा यो लागु हुन्छ, मेडिएसनमा त यो मोस्ट इम्पोर्टेन्ट। नोट त गर्नुपर्छ, नोट गर्नुपर्छ, तर त्यसको पनि एउटा टाइम कतिखेर नोट गर्ने यो कुरा चाहिँ के अरे विचारणीय छ भनेर भनिन्छ सिचुएसन।
एनालाइसिस गर्नु।
त्यस कारण मैले भन्न खोजेको यहाँनिर दुई पक्ष भनेको बोल्ने कुरा ठुलो होइन, कम्युनिकेसनमा सम्प्रेषण, अघि हामीले कुरा गऱ्यौँ नि सम्प्रेषण, सम्प्रेषण हामी चाहिँ के अरे महत्त्व त सम्प्रेषण नभइकन सुनाइ कहाँबाट हुन्छ र महत्त्व त छ नै होइन, त्यसको महत्त्व त छ, किन बोलिएन भने सुन्ने कसरी, महत्त्व त बेसिक नै हो। तर हामी मेडिएटर भएर बस्यौँ भने हाम्रो भूमिकाको कुरा गर्नु पर्यो नि। अब हामी यसलाई कसरी एप्लाई गर्छौँ आफूमा, त्यसको निम्ति सुन्नु हाम्रो लागि निकै महत्त्वपूर्ण छ।
र त्यो सुनाइ, यो सन्देशको आदान प्रदान माथिको हामी बुझाइमा केन्द्रित गर्छौँ। सञ्चार प्रेषकको आशय बमोजिम प्रापकले सन्देश प्राप्त गर्नु हो। अब हेर्नुहोस्, यहाँ हामी सन्देश मात्रै पुगेर पनि भएन है, सन्देश त पुग्यो, तर यहाँनिर इन्टेन्सनको कुरा छ, आशय। मेडिएसनमा यो बिना हामी चाहिँ के अगाडि बढ्न सक्दैनौँ।
व्यक्तिको मेडिएसन त आयो, पक्षको के इन्टेन्सन छ, मिल्ने छ कि नमिल्ने छ कि नदिने छ कि दिने छ कि,
अहिले त्यो त्यहाँ पनि नपुगौँ ज्ञानजी, अहिले त्यहाँ पनि नपुगौँ। उसले भनेकै कुरा उसको फिलिङ के छ, उसले दिन खोजेको कन्टेन्ट के हो, कन्टेन्ट एन्ड फिलिङ, यो दुईटाको कुरो नै हामीमा आइपुग्यो कि पुगेन?
कम्बिनेसन।
हामीले बुझ्यो कि बुझेन
हामीले बुझ्यो, हामीले उसको बुझ्न त बुझिन्छ सर, एक्ज्याक्ट भावना, उसको भावना र उसको के अरे कन्टेन्ट, उसको उसले चाहेको
भावनालाई, होइन भावना उसकोले भावनालाई बुझ्यो कि भएन, हजुर कन्टेन्ट चाहेको कुरा
यो रूपमा बुझ्नु पर्यो क्या।
उसले हामीलाई बुझाउन सक्यो कि सकेन भन्ने कुरा हामीले चाहिँ बुझ्ने कि
एक्ज्याक्ट हो,
उसको फ्याक्ट्स होइन सर, उसको फ्याक्ट्सलाई हामीले बुझ्यो कि बुझेन, उसले भन्न खोजेको फ्याक्ट्स।
एकदम।
हजुर
त्यसकारण त्यो सञ्चार प्रेसको आशय बमोजिम मैले कुरा त सुने, कुरा सुन्नु एउटा चिज हो कि, तर मैले सुनेको उसले भन्न चाहेको त्यही रूपमा हो कि होइन भन्ने विषय हरदम मेडिएटरको लागि परीक्षाको विषय हुन्छ। हामी यहीँनिर हाम्रा प्रयत्नहरू खर्चिनुपर्छ। आजसम्मको हाम्रो आदत यस कुराको निम्ति अवरोध छ। युएसए को रिसर्चले के देखाएको छ भने मोर देन 60% डिभोर्स अहिले कम्युनिकेसनको अभावले भइरहेको छ, कम्युनिकेसनको ग्यापले भइरहेको छ। त्यसका अरू पनि फ्याक्टर त अरू अरू पनि छन्, तर एउटा त्यो फ्याक्टरले त्यति प्रभाव पार्दो रहेछ। हामी बिचमा पनि, मैले यो मेरो अनुमान हो, अब अनुमानै कसरी हाम्रा समाजहरूमा घट्ने घटनाहरूका मैले धेरै भनौँ भने चित्त त बुझ्दैन मलाई थोरै भन्दा, त्योभन्दा धेरै नै हुन्छ, तर मोर देन 50% हाम्रा समाजमा द्वन्द्व कम्युनिकेसनको अभाव हुन्छ।
भनौँ न, भनौँ भनौँ।
हाम्रा साथीभाइहरूको टाढा जानै पर्दैन, हाम्रा साथीभाइहरूको बिचमा एउटा आशयले केही कुरा भनिन्छ, बुझ्दिनेले अर्को आशयले बुझिदिन्छ। अनि ए बाबा कस्तो नबुझे कि तैँले, तिमीले किन नबुझेको यार, मेरो त यस्तो भन्ने उनै होइन के, मनसाय नै होइन मेरो भन्न कतिपटक स्पष्टीकरण दिएको हामीले फ्रिक्वेन्टली यो सुन्छौँ, भोग्छौँ। त्यो मेरो जीवनमा पनि लागु हुन्छ, अर्कोमा पनि हुन्छ, हुन्छ कि हुँदैन?
भइरहेको
त्यो किन किन पश्चाताप गर्नु पर्यो? किन पश्चाताप गर्नु पर्यो भने हामीले आशय बमोजिमको सन्देश सम्प्रेषण ग्रहण अथवा सम्प्रेषण ग्रहण गर्न सकिएन र त्यसको विधि हुन्छ नि, त्यसलाई मेरो आशय यो र ऊ हो भनेर स्पष्टीकरण दिएर तनाव गर्नुभन्दा त त्यो प्रतिक्रिया दिनुभन्दा अगाडि हाम्रा क्वेसनिङ स्किलमा ध्यान दिनु पर्यो, ताकि भन्छ नेगोसिएसनमा हिजो भइसक्यो होला नेगोसिएसनको क्लास,
नेगोसिएसन भएको छ हाम्रो आचार्य सरले,
कसले लिएको थियो?
कुमार आचार्य।
कुमार आचार्य, कुमार शर्मा आचार्य।
कुमार शर्मा आचार्य।
अब कुरा आयो कि आएन म त्यतापट्टि नजाउँ, तर मैले बुझेको नेगोसिएसनमा एउटा वर्ड कहिले पनि बोलिँदैन भनिन्छ, नो भन्ने शब्द हुँदैन।
नेगोसिएसन हो
नेगोसिएटरले नो भन्ने, अब्सोल्युट नो भन्ने कुरो ऊ चाहिँ के अरे बोल्दैन भन्छ।
कहिले पनि
किन समाजमा असम्भव विश्वस्त छौँ अब होइन, हामी त्यतैतिर जाने हो। उग्रतीजी
सुन्ने त्यही हो। जस्तो पक्षले भनेको कुराहरू चाहिँ बुझ्ने, आफूले उसलाई एकदम विकल्पहरू देखाइदिने, त्यो कुराहरू चाहिँ आफूले।
म विकल्पतिर म जाँदैन है, म अरू टेक्निक अरू स्किलतिर गएँ भने मेरा अरू साथीहरूप्रति ठुलो अन्याय हुन्छ है।
उसलाई प्रेसर नगर्ने, हामीले प्रेसर नगर्ने, हामीले उसको कुरा बुझ्ने, सुन्ने, बुझेर अनि
सुन्ने।
ठिक छ, सुन्ने सुनेको कुरा मैले भने what is understood or how is it interpreted, म यो कुरालाई कसरी व्यवहारमा देखाउन चाहन्छु,
What is understood or how is it interpreted? कसरी इन्टरप्रेटेड व्याख्या गर्ने, व्याख्या गर्ने।
उसको कुरा सुनेपछि
कसैले उदाहरण।
मैले कसरी बुझेर कसरी प्रस्तुति गर्ने हो।
मैले तपाईँले यो भन्न खोज्नु भएको हो भनेर मैले त्यो उसित प्रश्न गर्ने।
उसँग प्रश्न गर्ने सर,
भेरी गुड
उसँग छलफल
उसले छलफल भनौँ न, प्रश्न गरेपछि उसको
इन्टरप्रेट।
उसको कुराहरू निक्लिन्छ।
डेप्थको कुराहरू, फ्याक्ट कुराहरू आउँछ।
हो। त्यसलाई हामी के भन्छौँ? हामी आम यो उसमा त्यसको टर्म हो प्याराफ्रेजिङ भन्छौँ हामी, प्याराफ्रेजिङ भन्छौँ। प्यारा ल्याङ्ग्वेजको पनि धेरै महत्त्व छ, बडी ल्याङ्ग्वेजको कुरा गर्छौँ हामी, होइन? प्याराफ्रेजिङ भन्ने एउटा वर्ड हामीले बुझ्नुपर्छ मेडिएटरले। त्यो भनेको कुनै पनि कुरा पक्षले व्यक्त गर्यो भने एउटा कुरा भन्छ, त्यसको फेरि चरण हुन्छ। अब यो बेसिक तहमा सबै कुरा आउन सम्भव छैन, त्यही तहमा हामी फेरि 4-5 घन्टा कुरा गर्नुपर्ने हुनसक्छ। अहिले हामीले के बुझ्ने त भन्दा कुनै पनि कुरा पक्षले व्यक्त गरिसकेपछि हामी त्यहाँ दुवै पक्ष हुन्छ, कहिलेकाहीँ ककस हुन्छ, मतलब त्यसको पार्ट पछि आउनुहुन्छ साथीहरू, छुट्टा छुट्टै सेपरेट सेसन पनि हुन्छ, छुट्टा छुट्टै भेटघाटको कुरा पनि हुन्छ, कहिलेकाहीँ जोइन्ट सँगै राखेर कुराकानी गर्ने हुन्छ। यदि सँगै कुराकानी गरेछौँ भने अहिले हामीबाट कुराहरू आयो, कसैलाई पनि पोइन्ट आउट नगर्नु भनेर भनिन्छ। जेनेरली बोल्दाखेरि तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस् राम्रो मानिँदैन, तर हाम्रो व्यवहार यही छ है, अहिले पनि हाम्रो व्यवहार यही छ।
ट्रेडिसनल छ।
नत्र एउटा बोल्या बोलै गर्छ सर।
त्यो पनि ट्रेडिसनल बिहेभियर हो। हामी हरदम चाहिँ हामी के गर्नुपर्छ भने हामी भन्ने आईको सट्टा वी भन्ने कुरालाई प्रयोग गर्नुपर्छ। एउटा ठुलो चेन्ज कम्युनिकेसनमा एउटा ठुलो चेन्ज यहीँबाट आउँछ। हामी प्रयोग गरेर हेरौँ, होइन? हामी प्रयोग गर्न सक्छौँ, अहिले नै गर्न सक्छौँ, हामी भोलि गरौँ, यो हो कि होइन हामी घरमा हेरौँ, समाजमा साथीभाइहरूसँग प्रयोग गरेर हेरौँ त बिहेभियरमा चेन्ज हुन्छ। त्यसकारण अब प्रमोद सरले भन्नुभयो कसरी त्यो चेक गर्ने त भन्दा उहाँको कुरा सुनिसकेपछि हामीले केही कुराहरू सुन्यौँ, हामीले व्यक्त गरेका कुराहरू यसरी बुझ्यौँ भने के ठिक हुन्छ, अथवा यसरी बुझियो यो के ठिक बुझियो, अथवा मलाई नै भन्ने प्रयोग गर्नु पर्दाखेरि आफ्नो लागि गर्न सकिन्छ। म आफ्नो लागि भन्दाखेरि यहाँले व्यक्त गरेका कुरा मैले यसरी बुझेँ, के म ठिक छु? यो प्रश्न हामीले गर्न सक्यौँ भने उसको कन्टेन्ट र फिलिङ हामी पक्र्छौँ। यदि यो गरेनौँ भने तर हाम्रो यो बोलीचालीको भाषा बोलीचालीमा यो नितान्त कमजोर छ यो पक्ष। तर मेडिएटरमा के अरे मेडिएसनको प्रोसेसमा यो पाटोलाई निकै महत्त्व दिएर हेरिँदो रहेछ भन्ने कुरा म यहाँहरूसमक्ष सेयर गरेँ। यहाँसम्म केही छ दाजु, केही छ यहाँसम्म?
छैन, छैन, छैन।
अब यो सञ्चारका प्रकार हो। एउटा रिसर्चले के देखायो भने युएसएमा 144 जना टप कम्पनीका म्यानेजरहरूको विषयमा चाहिँ के अरे सोधिएछ क्वेसनर दिएर, तपाईँको कम्युनिकेसन स्किल कस्तो छ, तपाईँ कति निपुण हुनुहुन्छ संवाद शैलीमा, सिपमा भनेर सोधेछ। अलमोस्टले चाहिँ के अरे के दिएछन् भने राम्रै छ भन्ने खालको कुरा गरेछ। ठिक त्यही प्रश्न उहाँहरूका सहयोगी सबअर्डिनेट म्यानेजरहरूलाई त्यहाँनिर सोधियो, तपाईँको बोसको, तपाईँको म्यानेजरको कम्युनिकेसन स्किल कस्तो छ भनेर भन्दाखेरि अलमोस्ट सबअर्डिनेटले के भने पुवर कम्युनिकेसनमा
Reserve and
भनेपछि हामीलाई पनि त्यस्तै लाग्छ, हामी ठिक छौँ होइन, तर ठिक नहुँदो रहेछ भन्ने कुरो मैले त्यो रिसर्चको एउटा रिफरेन्स दिएको मात्र, किनभने एउटा राम्रो कम्पनीको म्यानेजरमा त त्यो हुँदो रहेछ भने त्यो कमन पिपुलमा त्यो प्रब्लम छ भन्ने कुरो बुझ्नु पर्यो होइन। त्यस कारण त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। र त्यो के के कुराले पुरा हुन्छ भन्दाखेरि बोलेको कुरा सुनेर मात्रै हुँदैन, बोली सुनेर मात्रै हुँदैन।
वक्ता स्पिकरको टोटल स्टडी गर्नुपर्छ, त्यसको रिडिङ गर्नुपर्छ भन्छ, त्यसलाई रिड गर्न सक्नु पर्यो।
त्यो मुद्दामा र मेडिटेसनमा चाहिँ अलिक फरक आउने रहेछ, किनभने हामी धेरै बोल्नै दिँदैनौँ उसलाई।
अलिकति फरक छ।
तपाईँ बुझिसक्यो, तपाईँ यो खिड्की यो छोडेर जानु तपाईँ भनेर क्या झर्केर अझ हामी कहाँ ए तपाईँ बुझे, तपाईँले बुझ्यो, तपाईँ आफै वकालत गरिहाल्नुहुन्थ्यो नि भनेर हामी यस्तो अझ गरेपछि यसमा चाहिँ हामीले सोधिकन नि तपाईँले यसो भन्न खोज्नु भएको हो भनेपछि उसलाई फेरि त्यो उसको आशय बुझेपछि आफूले बुझेको कुरा उसलाई भनिदिएपछि उसले त्यहाँ त होइन भन्छ क्या, या हो मैले हो त्यही भनेर उसले भन्छ। यति नै हो कुरा।
पहिलो चरणमै छौँ।
अब हामी म अर्को कुरा पनि यहाँनिर यहीँनिर जोडेँ भने सहिलो हुन्छ। यो स्लाइडलाई पार गरेर जस्तो यसले के देखाउँछ?
हजुर,
पार्किङ
बोल्नुपर्छ र कोही टाँसेकोले यो सारा कम्युनिकेसन भइरहेको छैन र छौँ नि होइन। त्यस्तै अब हामी यसैलाई
नो पार्किङ
होइन बोल्नुपर्छ परेन नि। त्यसपछि
पहिला पढाएको थियो नि त यो।
हजुर,
यो यसको अर्थ यो भनेर त पढाएको थियो नि त।
हो। अब यी के भइरहेछ हामी अनुमान गर्न सक्छौँ अलिअलि?
बच्चा फ्रस्ट्रेसन छ,
उनीहरू कुरा बच्चा दिक्क भइरहेछ,
बच्चा फ्रस्ट्रेसन छ।
यहाँ यो सिचुएसन छ भनेर कसैले बोल्नु परेछ र त्यहाँ बोलिरहेछ सर। हामी सर म्याडमहरू दुवैलाई मेरो रिक्वेस्ट, यदि हामी आफू यो हेरेर यो पिक्चरमा यही बोल्दैछ भन्ने कुरो हामी अहिले कुरा गरिरहेछौँ नि, हामी 100% सत्य हो भन्ने कुरा यो हो, किनभने आशय मेरो हो के र होइन। यहाँ बिचमा श्रीमान श्रीमतीको झगडा छ, छोरी त्यसबाट चाहिँ के अरे निकै मुड अफ छ होइन। यो यही हो मैले देखाउन खोजेको कुरो, यही हो। यहाँहरूले नि यही बुझ्नुभयो। यो पिक्चर जब हेर्दाखेरि हामी त्यति धेरै अनुमान गर्छौँ, हामी मेडिएटरको पिक्चर कति टाइम हेर्छन् पक्षहरूले, हाम्रो आँखा कतिपटक हेर्छन् उनीहरू, हाम्रो टाउको कतिपटक हेर्छन् उनीहरू, हाम्रो शरीर कतिखेर हेर्छन्, हाम्रो खुट्टा कहाँ चलेको छ, हाम्रो मुड कस्तो छ, हाम्रो मोबाइलमा ध्यान कति गएको छ, हामी कति हतार मनस्थितिमा छौँ, के यो रिड गर्न सक्दैनन् पक्षले? अनि हामी नबुझेको कुरा मैले बुझे बुझेन भोलि कुरा गरौँला बाँकी कुरो ल लेखेर आउँछु, यो कुरा हुँदैन। किन किन हुन्छ? त्यसकारण एउटा कुरा के हो भने यो लयरिङ स्किलमा पनि नि दाजु कम्युनिकेसन स्किल क्लाइन्ट डिलको चाहिँ लामो
त्यति मात्रै हो र अझ अझ कहाँ फी कम गरेछ, कति गराइरहेको छ भनेर अझ हामी पैसा दिनु छैन, के गरेर पहिलेकै बाँकी छ।
लामो अध्याय
अनि
अब म यहीँनिर मैले यो स्लाइड सकेपछि
होइन भने होइन सच्याउनुहोस् है, होइन भने सच्याउनुहोस्।
तर बामदेवजीले भन्नु खोजेको चाहिँ क्लाइन्टसँग गर्ने डिलिङ जुन लयरको स्किल हुन्छ त्यो चाहिँ अलिकता लामो नै छ।
होइन, त्यो तपाईँ हामी भोगेको छ, हामी अहिले गरिरहेको छौँ भने तपाईँहरू त गरिरहेको, मैले गरिरहेको छु भन्ने कुरा होइन भनेर सच्याउनुहोस् भने
होइन। रामजीजी उहाँले भन्नु खोजेको त्यो तपाईँले भन्नु खोजेको
होइन। मैले कुरा तपाईँ फेरि मेरो कुरालाई अब मैले उहाँ बुझाउने हो, तपाईँलाई बुझाउने होइन। मैले के भने हामी के भने वकालत गर्दा या कानुनको कुरा गर्दा त्यो गर्छौँ, जब हामी मेडिएसनमा आएपछि हामी बिल्कुल यसलाई अब अलग हिसाबले हेर्नु पऱ्यो, हामी त्यसमा जानु पऱ्यो भन्ने
मेडिएसनमा लयरिङमा के गरेका छौँ, लयरिङ पार्टबाट कुरा गरौँला। अहिले मेडिएसनको कुरा गर्दाखेरि मेडिएसनमा कम्युनिकेसनको स्किलमा यो कुरालाई हेक्का राख्दा
मैले यहाँ के थाहा पाउनु खोजेँ, हामी लयर भएर जुन अहिले हामी झर्किने काम गरिरहेको छौँ, अब त्यो हामी बिल्कुल गर्नु भएन भन्ने कुरा राखेको मैले यो गराएँ।
पुरा डाइभर्ट हुनु पऱ्यो भन्नु
मैले ग्यावलीजीलाई मैले भनेकै त्यही रहेछ, हामी त वकालत यसरी गरिरहेको थियौँ, अब तपाईँले यसमा लानुभयो मलाई भनेर मैले उहाँलाई यो कुरा गरेँ, उहाँले त्यही उहाँले के बुझ्नुभयो?
दाइ मुद्दा जिताइदिनु भनेर भन्ने आउने पक्षलाई त अलिकति झर्किनु पनि पर्ला
होइन भने नि यसको र यसको पार्ट अलिकति छ भने यसरी हेरौँ न, होइन मुद्दाको हामी डिलिङ पार्ट र यो मेडिएसनको डिलिङ पार्टमा यस्तो भास्ट डिफरेन्स रहेछ भन्ने कुरा हो। ल यसलाई यति नै अगाडि बढाउँ ल है, ल थप हुन्छ
होइन, फेरि सरलाई म थपिदिएँ, लिटिगेसनमा के हुँदो रहेछ भने त्यो अब यस्तो ऐन छ, यस्तो नियम छ, यस्तो ल तैँले जान्छस् र मैले पो जान्ने हो भन्ने कुरा हुन्छ भन्छ कि।
त्यो हो भन्ने आएन आएन आएन।
अब मिडिएसनमा त कुरा आएन नि, हामी त त्यो यस्तो ऐन कानुन हुँदैन भन्ने कुरा आएन,
मिडिया त भनिहालेँ मैले एकचोटि भनिकन उसलाई फेरि भन्न लाएर अनि तपाईँले भन्नु खोजेको यस्तो हो भनेपछि अनि बल्ल अनि एउटा चाहिँ एउटा बिन्दुमा पुगेपछि अनि त्यसलाई अगाडि बढाउने भन्ने हो।
खालि पक्षको कुरा सुन्ने मात्र हो।
ल अगाडि
मैले चाहिँ एउटा के यसमा उ गरेँ भने एउटा केस त्यस्तै आफूसँग आयो, आफूले नसकेको रिफर गरेर वरिष्ठकोमा पठाएको थिएँ। जो क्लाइन्ट चाहिँ उहाँ जानुभयो, वरिष्ठले बोल्दै बोल्नु भएन, उहाँको कुरा बुझेँ, तपाईँको फाइल राख्नुहोस् जानुहोस् भनिदिनु भयो। त्यसपछि उहाँ आएर फेरि म कहाँ, उहाँ त मसँग बोल्नु नै भएन, मैले त केही कुरै गर्न पाइनँ, मौकै पाइनँ, उहाँले मेरो समस्या बुझ्नु भएन, कसरी चाहिँ म केस हेर्नुहुन्छ, म त एकदम टेन्सन भयो, तपाईँले बुझाइदिनु पऱ्यो भनेर फेरि म कहाँ आउनुभयो कि। त्यस्तो पनि भेटिएको छ केसको उसमा चाहिँ।
त्यसैले के भनिन्छ भने म वकिलको
सुनाइ बुझाइ
हुँदैन।
कुर्सीमा छु कि म वकिलको भूमिकामा छु कि मेडिएटरको भूमिकामा छु भन्नको लागि यो हामी क्याप भन्छौँ कि एउटै व्यक्तिले एउटै समयमा दुईटा टोपी लगाउन सक्दैन।
बोल्नको लागि।
हामी वकिलको कुर्सीमा बस्छौँ, हामी वकिलकै क्याप लाउनु पर्यो। हामी मेडिएसनको टेबलमा बस्छौँ, मेडिएटरको क्याप लाउनु पर्यो। यदि मेडिएटरको क्याप लाउने हो भने यसका केही बेसिक क्यारेक्टरहरू देखाउनु पर्यो। त्यो व्यावसायिक धर्म भनिन्छ हैन। यो युएसएमा त अब स्कुल लेभलमा अहिले व्यापक रूपमा त्यो higher school, higher secondary level भन्छ के भन्छ त्यसमा
10+2
अहिले मेडिएसनको क्लासहरू हुन्छ, मतलब ट्रेनिङहरू हुन्छ उनीहरूलाई छुट्टै। ती ट्रेनिङहरूमा के गरिन्छ भने मेडिएटर बस्ने जो हो त्यसले त्यो क्याप लाउनै पर्छ कि, र उसले के भन्नुपर्छ भने म हरदम त्यो के को लागि भन्दा मैले त मेडिएटरको क्याप लाउँछु है, किनभने म कुनै साथीप्रति बायस हुन सक्दैन यतिखेर। उसको साथीले उसबाट पक्षपातीपूर्ण व्यवहारको परिकल्पना पनि गर्न नसकोस्, किनभने उसकोसँग क्याप छ। यसरी त्यो भनेको हामीले एउटा गिलास राखेर पनि सम्झिन सक्छौँ
feeling
feeling हैन, त्यो चाहिँ के अरे देखिन सक्छ भन्ने कुरा हो। अब यति कुरा गरिसकेपछि के म कहाँ मेरो मेन फोकस कहाँ हो भने बोलेको कुरामा हाम्रो ध्यान काफी जानुपर्छ र बोल्ने व्यक्तिको आशय र भावना साथ उसको कुरा आफूले बुझेको हुनुपर्छ, बुझ्नुपर्छ। त्यो कुरो म बुझ्छु भनेर हटपनाले होइन, कृपया म बुझ्छु है यति कुरा नै बुझ्दैन, नो, यो चाहिँ हुँदैन है। त्यो मैले बुझेको कुरालाई पनि मैले ड्रामाटाइज गर्नुपर्छ, म नाटक खेल्नुपर्छ। के को लागि? पक्षको साइकोलोजीलाई प्रभाव पार्ने, पक्षले पनि यसले साँच्चीकै बुझेको छ भन्ने कुरोको रिफ्लेक्सन दिनुपर्छ। त्यो चाहिँ यसको मेन, यसको चाहिँ के भनौँ न
क्यारेक्टरिस्टिक हो।
बेसिक फिलोसफी, हामी मेडिएसनमा कम्युनिकेसनको बेसिक फिलोसफी यही हो। बुझेँ भन्ने कुरा भन्दा मैले ठिक बुझेँ त भनेर हामी चेक गर्न सक्छौँ। विधि र मेकानिजम यसका धेरै हुनसक्छ, म त्यतापट्टि जाँदैन किन तपाईँहरूको लेभलमा यो सबै कुराहरू गरेर अर्थ पनि छैन। तर के अझ सरी, एउटा कुरा मैले स्लाइड सकेपछि भनौँला भनेर भनेको थिएँ, याद छ कि छैन यहाँलाई चाहिँ। अब हामी एकछिन आदतलाई परिवर्तन गर्ने कुरा हो दाजु यो है, कठिन छ नि, वास्तवमा कठिन छ, किनभने अब
त्यही सिक्न आइरहेको छु नि म यत्रो भइसक्यो नि, मैले आदत परिवर्तन नि त यहाँले होइन।
यो प्रतिबद्धता, यो प्रतिबद्धता हो कि।
अहिले हामीले हट गऱ्यो भने त तपाईँले के कुरा त्यही संसार त मैले बुझिरहेको छु भन्न हट गऱ्यो भने त भएन नि त। उहाँले भन्न खोजेको कुरा हामी अब धैर्य लिएर बुझ्नु पऱ्यो। धेरै प्रश्न मातृकाजी भन्नु चाहिँ प्रश्न राख्ने भन्दा पनि त्यो मैले त्यसलाई मनन गर्ने कुरा रहेछ, धेरै कुराहरू मैले त्यसरी बुझिरहेको छु।
अब एकछिन हामी डाक्टर साहब कहाँ जाउँ? हामी आफू बिरामी भएर पनि गएका होला अथवा हामी सबै स्वच्छ रहौँला छौँ भने पनि हामीले धेरै आफ्ना आफन्ती मान्छेहरूलाई, साथीभाइहरूलाई डाक्टर कहाँ गएका छौँ होइन? डाक्टरसँग यहाँहरूको संवाद सकिएपछि मनमा कस्ता कुराहरू उठ्छ?
उसले आफूलाई आफ्नो भएको सिम्टमहरूको उसले चाहिँ सबै कुरा लिएछ भने उसले एक्ज्याक्ट चाहिँ ट्रिटमेन्ट दिला जस्तो लाग्छ मेरो आफ्नो, होइन?
यसो हेरेर तपाईँले चाहिँ यो खानु भएको रहेछ, यो चाहिँ खानुहोस् भनेर त्यसले तुरुन्तै चाहिँ तपाईँलाई उसको हेरेर अथवा यसो चेकअप गरेर, फिजिकल चेकअप गरेर तपाईँले तुरुन्तै प्रेसक्राइब गर्यो भने यो मेरो केस हिस्ट्री नै बुझेन भन्ने कुरा त्यो फिलिङ आउँछ।
म एउटा मधु घिमिरे, मेरो आफ्नो मधु घिमिरे भने मैले बडो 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 प्रयत्न गरेर मैले 15 दिनबाट नाउँ लेखाएँ, नाउँ लेखाउनु चाहिँ है।
हो, मैले पनि दाजुलाई लिएर गएको थिएँ कि।
अनि त्यहाँबाट उसले चाहिँ मलाई अनि त्यो उसको सहायकले उ गरे, जाँच्ने ओर्ने यताउति चाहिँ उनले गरेपछि अनि उनले चाहिँ यो उनले मलाई छुँदा नि छोएनन्, समात्दा नि समातेनन् र उसले औषधि पनि म यो लेखेँ भने उसले हो त्यही हुन्छ भन्ने। त्यसपछि भने त्यो औषधि मैले त्यो चिया दिएर उसको चिया दिएर म अन्त्य गरेर जाँचाएँ। यति मैले गरेको छु।
एकदम हेर्नुहोस्,
उनी गरेन, उसले औषधि पनि उसले यो लेख्छु भन्यो, उसले टाउको मात्रै हल्लायो, यसो यसो रहेछ भने उसले ब्रिफ गरेर उनी त्यो अगाडि बसिरहेको छ, ऊ अरू के के यसो पढाए जस्तो गरिरहेछ, त्यो उनी गरेन।
आज हामी यो तहको मान्छे, एउटा चाहिँ के अरे लयर होइन, एकजना लयर सके त क्लाइन्ट अपोइन्ट लिइसकेपछि नाम साम इत्यादि सोधेर तपाईँ के पेसा गर्नुहुन्छ होइन, कहाँ हो तपाईँको घर इत्यादि कुराहरू सोध्यो भने कति आनन्द लाग्छ,
मधु घिमिरेले यसो गरेर मेरो आफ्नो अनुभवमै गर्नुभएको छ। 15 दिनको टाइम लिएको थियो फेरि मैले 15 दिन दिएर त्यो मैले च्याप दिएँ फेरि।
सबै के हिस्ट्री सोध्नु
लाग्छ लाग्दैन? अब त्यो पनि गरेन। अनि मनमा चाहिँ के अरे बाटोभरि के भन्दै जान्छ बिरामीले भने यहाँ यस्तो छ, यस्तो छ, यो बेलामा यस्तो हुन्छ, खाना खाएपछि यस्तो हुन्छ, खाना अगाडि यस्तो हुन्छ, राति यस्तो हुन्छ, दिउँसो यस्तो हुन्छ, अनि विभिन्न उसका कुराहरू भन्नु। तर एउटा वैज्ञानिक सत्य के हो भने तीव्रताको अगाडि मन्दताको भ्यालु हुँदैन। तीव्रता प्रमुख स्थानमा रहन्छ भन्छ। मुभमेन्टमा पनि त्यो भन्छ कि दुईटा फ्यान छ, एउटा फ्यान मजाले चलेको छ, एउटा अडेको छ भने ध्यान कहाँ जान्छ?
चलेकोमा।
चलेको
चलेकोमा जान्छ हैन। हामीलाई सानो घाउ लाग्यो, यो उचेर जाने भन्छ नि, यति गयो भने पनि साह्रै दुख्छ, हात त्यहीँ गइरहन्छ, हेरिरहन्छ, मुख चुसिरहन्छ, सके अलि राहत होस् भनेर कति कति बेलासम्म त्यो ध्यान जान्छ, त्योभन्दा माथि अलि ठुलो घाउ नभएपछि यही होइन। त्यसकारण त्यो अन्तर्घाउ एउटा बाह्य पक्ष हुन्छ। पेट दुखेको मान्छेले भन्न त ग्यास्ट्रिक हो कि डाक्टर साहब भनेर त भन्ला, तर त्यो ग्यास्ट्रिक हो भने पनि किन ग्यास्ट्रिक हुन्छ, कसरी हुन्छ, के नगरेपछि यो हुँदैन, यी सबै कुराहरू त पृष्ठभूमि उसले सोध्न र जान्न बुझ्न चाहेको हुन्छ नि त।
बुझ्नुपर्छ।
तर डाक्टर साहबले के भन्छ, तपाईँलाई यो पेट दुख्यो, पेट दुख्यो कहाँ, यहाँ दुख्छ खै भनेर चाप यो यहीँनिर हो ल। अनि डाक्टर साहब एउटा कुरा सोध, होइन ठिक छ, यो औषधि खानुहोस् अथवा यो जचाएर आउनुहोस्, त्यसपछि कुरा गरौँ। त्यसपछि हो डाक्टर साहब अलि रिङ्गाटा पनि होइन न, अहिले कुरा भइगयो भइगयो सक्यो।
तर प्रदीप कुमार श्रेष्ठ नर्भिकमा चाहिँ त्यस्तो हुँदैन रहेछ।
जय अब चाहिँ के अरे जय नेपाल डाक्टर साहब।
उहाँले चाहिँ 15-20 मिनट काउन्सिलिङ गर्नुहुन्छ।
सक्यो। त्यसकारण मैले यो भन्न खोजेको, सरी सुन,
भेटेँ मैले। प्रदीप कुमार सर डक्टरले चाहिँ एकदम पहिला, अब जस्तो म अस्ति भर्खर आमालाई लिएर गएको, उहाँले सुरुमै मलाई सोध्नुभयो डायबिटिस सुगर भएको आमालाई, उहाँले पुरा काउन्सिलिङ गर्नुभयो, सुगर हुँदा के गर्नुपर्छ, के के भयो भनेर एकदम 15-20 मिनट बाहिर लाइन लागेको होस् उहाँलाई मतलब छैन क्या।
केस हिस्ट्री, त्यसलाई केस हिस्ट्री ट्रिटमेन्ट दिने हाम्रो पनि त्यही हो।
त्यसैले हामी के भन्छौँ भने यो एडभान्स तहमा हामी छलफल गर्छौँ।
उहाँलाई त राख्नै पर्ने रहेछ कि।
कम्युनिकेसन इटसेल्फ एउटा चाहिँ के यसका दुईवटा एप्रोच छन्।
त्यही भएर त मान्छे भिड लाग्छ।
कम्युनिकेसनभित्रका दुईवटा एप्रोच छन् बहुत महत्त्वपूर्ण। एउटा थेराप्युटिक एप्रोच र एक्जिस्टेन्सियल एप्रोच भनेर भन्छौँ। अहिले हामी त्यो पार्टमा जाँदैनौँ। म थेराप्युटिक एप्रोचको र एक्जिस्टेन्सको एउटा एउटा मात्रै उदाहरण के बताइदिन्छु भने, राम्रोसँग कुरा सुन्नु स्वयं एउटा उपचार हो, पहिलो उपचार त्यही। कुनै पनि कम्युनिकेसनका कुनै पनि मान्छेले बोलेको अथवा उसले केही बोल्दैछ भने उसको कुरा राम्रोसँग सुनिदिनु भनेको उसको लागि एउटा पहिलो उपचार, प्राथमिक उपचार। अनि दोस्रो, ऊ सुन्दैछ भन्ने कुराको एक्जिस्टेन्सियल एप्रोच भन्छ, त्यो कुराको अनुभूति पक्षलाई दिनु, वक्तालाई, बोल्ने मान्छेलाई त्यो दिनुपर्छ। कसरी दिने त भन्दा त्यो दिने हाम्रा विभिन्न तौर तरिकाहरू हुन सक्छ। के के हुन सक्छन् छलफल गरौँ